अटल नेपाल प्रहरी, नेपाल प्रहरी।
जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र अपराधमा संलग्न व्यक्तिहरूलाई कसरी प्रहरीले पक्राउ गरी कानुनी कटघरामा उभ्याउँदै आइरहेको छ, साथै घटित घटनाहरूको समेत पर्दाफास गर्नेछौँ। ओखलढुङ्गामा एक व्यक्तिले आफ्नै भाइ र भतिजको हातबाट मृत्युवरण हुनु परेको छ। ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 5 डाँडा खर्कका 68 वर्षीय मित्रबहादुर तामाङको उनकै भाइ र भतिजले हत्या गरेका हुन्। गत शुक्रबार दिउँसो 12:30 बजे मित्रबहादुर तामाङ मकै बारीमा हत्या गरिएको अवस्थामा मृत फेला परेका थिए। घटनाको जानकारी पाउन साथ तत्काल इलाका प्रहरी कार्यालय खिजी फ्लाटेबाट खटिएको प्रहरी टोलीले उनको हत्यामा संलग्न रहेका दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। मित्रबहादुरको हत्या गर्ने अरू कोही नभएर उनकै सहोदर भाइ 67 वर्षीय शेरबहादुर तामाङ र शेरबहादुरकै छोरा 36 वर्षीय वीरबहादुर तामाङ रहेका छन्। दाजुभाइ बीच जग्गा अंशबण्डको विषयमा विवाद हुँदै आएकोमा मकैबारीमा काम गरिरहेका मित्रबहादुरलाई यी बाबु छोराले खुकुरीले टाउकोमा प्रहार गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको अनुसन्धानका क्रममा खुल्न आएको छ। यसरी हत्यामा संलग्न भई पक्राउ परेका शेरबहादुर र वीरबहादुर उप जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। सरकारी छाप दस्तखत कृत्य गरी सरकारी जागिर लगाइदिने भनी प्रलोभनमा पारी सर्वसाधारण मानिसहरूलाई ठगी गर्ने एकजनालाई सुनसरीबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा महोत्तरी घर भई हाल सुनसरी धरान 5 तल्लो देउराल स्थितमा डेरा गरी बस्ने 52 वर्षीय कुमार थापा भन्ने अमरबहादुर लामिछाने रहेका छन्। लामिछानेले झुक्क्यानमा पारी ठगी गर्ने गरेको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले उनलाई कोठाबाटै पक्राउ गरेको हो। पक्राउ परेका लामिछानेको कोठाबाट सर्वोच्च अदालत काठमाडौँ लेखिएको डिजिटल छाप, लोकसेवा कार्यालय कमल पोखरी काठमाडौँ लेखेको रबरको छाप, नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय काठमाडौँ लेखेको रबरको छाप, उपसचिव लेखेको रबरको छाप, राष्ट्रिय वाणिज्य ब्याङ्क उल्टो उल्लेख भएको रबरको छाप, लोकसेवा आयोगको कार्यालय धनकुटा लेखेको डिजिटल स्टाम्प छाप लगायत शाखा अधिकृत लेखेको छाप र सो सम्बन्धी विभिन्न नक्कली कागजातहरू समेत फेला पारी बरामद गरिएको हो। साथै पक्राउ परेका लामिछानेले आफू लोकसेवा आयोगको कर्मचारी रहेको र सरकारी जागिर लगाइदिने भनी प्रलोभन देखाएर सर्वसाधारण मानिसहरूलाई प्रलोभनमा पारी मोटो रकम लिने र लेनदेन प्रकृतिको कागज बनाई झुक्क्यानमा पारी ठगी गर्ने गरेको समेत अनुसन्धानका क्रममा खुल्न आएको छ। उनले झुक्क्यानमा पारी लोकसेवा आयोगको परीक्षा प्रवेशपत्र समेत वितरण गर्ने गरेको समेत पाइएको छ। यसरी आयोग र सङ्गठनको समेत बेजोत गरी सर्वसाधारणहरूलाई प्रलोभन तथा झुक्क्यानमा पारी ठगी धन्दा गर्ने अमरबहादुर लामिछाने उप सरकारी छाप दस्तखत कृत्य तथा ठगी कसुरमा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। प्रतिबन्धित लागु औषध गाँजा तथा खैरो हेरोइन ब्राउन सुगरका कारोबारी गर्ने 10 जनालाई यो साता झापा, मोरङ र सुनसरीका विभिन्न स्थानबाट पक्राउ गरिएको छ। मोरङको बेलबारी 1 स्थितबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलबारी 1 का 35 वर्षीय सन्तोष राई, 30 वर्षीय ज्ञानुराज राई र धनकुटा सहित मरुभूमिका 28 वर्षीय महेश्वर राई रहेका छन्। पक्राउ परेका तिनैजनाले गाँजाको कारोबार गर्ने गरेको विशेष सुरागका आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई 19 केजी 650 ग्राम गाँजा सहित पक्राउ गरेको हो। पक्राउ परेका मध्ये महेश्वरले गाँजाको ओसार पोसार गर्ने तथा सन्तोष र ज्ञानु राजले आफ्नै घर कोठाबाट बेचबिखन गर्ने गरेको समेत अनुसन्धानका क्रममा खुल्न आएको छ। यसैगरी गाँजाको ओसार पोसार गर्ने अर्का धनकुटा सहित भूमिका 24 वर्षीय सागर राई गाँजा सहित पक्राउ परेका छन्। उनलाई सीआरबी पोस्ट भट्ट चोकबाट खटिएको प्रहरी टोलीले विराटनगर 4 कञ्चनबारी एरियाबाट 5 केजी गाँजा सहित पक्राउ गरेको हो। यस्तै 1 नम्बर प्रदेश प्रहरी कार्यालय आरआईटी रिट समूहबाट खटिएको प्रहरी टोलीले 7 केजी 445 ग्राम गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलबारी 8 बलोहीका 74 वर्षीय भविलाल सहनी रहेका छन्। उनलाई घरबाटै गाँजा सहित पक्राउ गरिएको हो। यस्तै झापाको भद्रपुर 8 स्थितबाट लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही स्थानका 22 वर्षीय सुमन तामाङ रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काँकडभिट्टाबाट खटिएको प्रहरी टोलीले 15 ग्राम 700 मिलिग्राम खैरो हेरोइन ब्राउन सुगर सहित पक्राउ गरेको हो। यसैगरी झापाको बिर्तामोड 3 स्थितबाट लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ पथरी 2 का 34 वर्षीय भीमराज राई र पथरी 1 का 32 वर्षीय अनुप सुब्बा लिम्बू रहेका छन्। इलाका प्रहरी कार्यालय अनारमुनिबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई 23 ग्राम खैरो हेरोइन ब्राउन सुगर सहित पक्राउ गरेको हो। यता सुनसरीको कोशी गाउँपालिका 8 कोशी कटान एरियाबाट दुई भारतीय नागरिक सहित 3 जना लागु औषध सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत सुपौल भगवानपुर पञ्चायतका 22 वर्षीय अवधेश कुमार मण्डल र 25 वर्षीय रोशन मण्डल रहेका छन् भने अर्का सप्तरी हनुमान नगर कङ्कालिनीका 21 वर्षीय सुरज ठाकुर रहेका छन्। पक्राउ परेकाहरूले लागु औषधको कारोबार गर्ने गरेको विशेष सुरागका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई 60 बोतल डाइलेक्स डिसी, 1800 स्पास्मो पोक्सिबन क्याप्सुल र 20,000 भारतीय रुपियाँ सहित पक्राउ गरेको हो। यसरी प्रतिबन्धित लागु औषध गाँजा, खैरो हेरोइन, ब्राउन सुगर र लागु औषध डाइलेक डिसी तथा स्पास्मो पोक्सिबन क्याप्सुल सहित पक्राउ परेका सबैजना उप लागु औषध मुद्दामा सम्बन्धित कार्यालयहरूबाट कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। संखुवासभाको मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा मृत अवस्थामा फेला परेका एकै परिवारको 6 जनाको हत्या भएको पुष्टि गरिएसँगै हत्यामा संलग्न रहेकालाई पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। मिति 2078 साल भदौ 21 गते बिहान 84 वर्षीय पार्वता कार्की, 58 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय मनमाया कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 5 वर्षीय गोमा कार्की आफ्नै घर र आसपासमा यत्र त्यत्र छरिएको अवस्थामा मृत फेला परेका थिए। एकै परिवारको 6-6 जनाको मृत्युको खबर सूर्यको प्रकाश झरेझैँ तेज रफ्तारमा गाउँमा त फैलियो, तर घटनाका विषयमा बेखबर भएका स्थानीयले भावविह्वल हुँदै तत्काल प्रहरीमा खबर गरेका हुन्। प्रहरी चौकी मादी मूलखर्कबाट करिब 3 घण्टाको दूरीमा रहेको यो घटनाको जानकारी पाउन साथ तत्काल खटिएको प्रहरी टोलीले घटना भएको पाँचौं दिनमा घटनाको यथार्थ मात्र पुष्टि गरेन कि हत्यामा संलग्न रही घटनालाई ढाकछोप गर्न अनेकौं जुक्ति लगाइरहेका यी 25 वर्षीय लोकबहादुर कार्कीलाई समेत पक्राउ गरी घटनाको पर्दाफास गर्न सफल भएको छ।
6 जनाको विभत्स हत्या गरेको थियो। जो आरोपित व्यक्तिलाई चाहिँ अहिले सार्वजनिक गर्दैछ। अहिले हामी सङ्खुवासभाको चौकीमा छौँ, देख्न सक्नुहुन्छ उनले किन र केका लागि 6 जनाको यो विभत्स हत्या गरेका थिए, यो पनि हामी देखाउने प्रतीक्षा गर्नुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
एकै परिवारका 6-6 जनाको हत्यामा संलग्न भई पक्राउ परेका लोकबहादुरले उनका हजुरआमा पार्वता, ठुलो बुबा तेजबहादुर, ठुली आमा मनमाया, भाउजू रञ्जना, भतिज दिपेन र भतिजी गोमाको हत्या गरेका थिए। के हो त सत्य?
तथ्य देखाउँदैछौँ विवरण खास अनि कसरी गर्यो त प्रहरीले यो घटनाको पर्दाफास, हेर्नुहोस् अबको यो रिपोर्टमा।
एकै परिवारका 6 जना सदस्यको हत्या भएसँगै तातिएको सामाजिक सञ्जाल, मिडिया, स्थानीयवासी र सबै आम नागरिकलाई विश्वस्त पार्दै अपराधीलाई कानुनी कठघरामा उभ्याउन प्रहरीलाई निकै चुनौती थियो। वंश नै नाश हुने गरी भएको नरसंहारको घटनालाई पर्दाफास गर्न तत्काल सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट डग सहितको अनुसन्धानमा पोख्त प्रहरी टोली, प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान समूह र केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत प्रहरी टोली खटी गई अनुसन्धान सुरु गर्यो। डगसहितको अनुसन्धान टोली घटनास्थलमा खटी गई प्रारम्भिक अनुसन्धान गरी शवलाई परीक्षणको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको थियो भने अनुसन्धानलाई थप सूक्ष्म र गहन बनाउँदै अभियुक्तलाई पक्राउ गर्न 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरबाट प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशी सहितको प्रहरी टोली खटी गई अनुसन्धानको नेतृत्व लिँदै गहन अनुसन्धान सुरु भयो। सुरुमा पैसाको कारण घटना भएको अनुमान गरेका अनुसन्धान टोलीले जब मृतकको घर खानतलासी गर्यो त्यति बेला मृतकको घरमा भएका नगद तथा गरगहनाहरू भेटिएसँगै अनुसन्धान अन्यत्र मोडियो। घटनालाई गहन अनुसन्धान गर्ने क्रममा गाउँकै कोही कसैले रिसिभी वा अन्य कारणले घटना घटाएको हुन सक्नेतर्फ ध्यान दिई अनुसन्धानको दायरालाई फराकिलो पार्दै त्यसतर्फ लागेको प्रहरी अनुसन्धान टोलीले अन्ततः घटनाको पाँचौं दिनमा अभियुक्तलाई पक्राउ गर्न सफल भयो। परिवारकै हत्या गर्ने अन्य कोही नभएर मृतक तेजबहादुर कार्कीकै नाताले भतिज पर्ने 25 वर्षीय लोकबहादुर कार्की रहेको खुल्न आएसँगै कार्कीलाई भदौ 25 गते पक्राउ गरी भदौ 26 गते पत्रकार सम्मेलन मार्फत अभियुक्तलाई सार्वजनिक गर्न प्रहरी सफल भयो। आखिर किन गरे त आफ्नै ठुलोबुवाको परिवारकै हत्या? यस बारेमा प्रश्न पार्नुहुँदै 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशी।
ठुलो बाउले एउटा त चाहिँ काम नलाग्ने भन्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आएर गरिसकेपछि उसलाई अचानक यो ठुलो बाउले मलाई धेरै नै ऊ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि पछाडि गएर त्यहाँ गोगनेको रुख भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा दुई तिन पटक हिर्काइसकेपछि मृतक तेज कुमार चाहिँ कराएको, ए मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ।
कार्की आफैले 6 जनाको हत्या गरेको स्वीकार गरेका छन्।
ठुलो बुबा तेजबहादुरले आफूलाई पटक पटक हेपेर व्यवहार गरेको र व्यक्तिगत रिसिभीका कारण ठुलो बुबा पर्ने तेजबहादुरलाई मारेको स्वीकार गरेका छन् भने तेजबहादुरको हत्या गर्ने क्रममा अरू सदस्यहरूले पनि देखेका कारण सबैको हत्या गरेको उनले स्वीकारेका छन्। कसरी गरे त लोकबहादुरले 6 जनाको हत्या? 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशी।
आक्रमणहरू चाहिँ एकैपटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन। यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो, अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा। र त्यो एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ, जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ।
भदौ 21 गते बिहान तेजबहादुर कार्की अभियुक्तको घरमा खेताला भन्न गई फर्कने क्रममा अभियुक्तका काका समेत रहेका मृतक तेजबहादुर कार्कीले समय समयमा आफूलाई सम्झाइ बुझाइ गरेको शब्दहरूलाई गाली गलोचको रूपमा लिई तत्काल आवेशमा आई नजिकै रहेको दाउराको चिरपटले टाउको पछाडि प्रहार गरी हत्या गरेको तथा आफूलाई चिरपटले प्रहार भए पश्चात हार गुहार गर्दा श्रीमती र बुहारी समेत घटनास्थलमा पुगेकोमा निजहरूलाई समेत प्रहार गरेको साथै घर नजिक बाटोको डिलमा रहेका दुईजना नाबालकलाई समेत चिरपटले प्रहार गरी हत्या गरी घरमा रहेकी पार्वता कार्कीलाई कपालमा समातेर भित्तामा टाउको ठोकाई हत्या गरी घटनामा प्रयोग भएको दाउरा घरमा लगेर आगो बालेको अनुसन्धानको क्रममा खुल्न आएको छ।
दर्शकवृन्द, हामीले हेऱ्यौँ अनि सुन्यौँ कस्तो कहाली लाग्दो घटना अनि अपत्यारिलो सुन्दै अचम्म लाग्ने यो घटनाले तपाईँ हामी सबैलाई मर्माहित बनाएको छ। झन् मृतकका अन्य घर परिवारमा त झन् पर्नुसम्म वज्रपात नै पर्यो। आफ्नै भतिजोले आफ्नो र परिवारको हत्या गर्लान् भनेर तेजबहादुरले सोच्न त कि कल्पना समेत गर्न सक्ने कुरै भएन। एउटा व्यक्तिको क्षणभरको सनकले ती साना नाबालकदेखि वृद्धासम्मले अनाहकमा ज्यान गुमाउनु पर्यो। आफ्ना भतिजलाई बुबा जस्तो सम्झाउने तेजबहादुरलाई तिनै शब्द विष झैँ भयो, जसले भित्रभित्रै आफैतिर बाण हानिरहेको उनले बुझ्न सकेनन्। त्यही अर्ती उपदेश नै उनको र परिवारको काल बनेर उभियो। यति बेला समाज नै शोकमग्न भएको छ, तर मृतकका आफन्त र स्थानीयको यो संयमताले नै भने प्रहरीलाई गहन अनुसन्धान र अपराधीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन ठूलो सहयोग पुगेको छ। यस मानेमा सिङ्गो समाज र सङ्खुवासभावासीलाई विशेष धन्यवाद। तपाईँ हामी सबै शोकमग्न भएको बेला हत्यारालाई कानुनको ढोकामा उभ्याउनुले पनि केही मात्रामा मलमपट्टि लगाउने काम भएको छ। अनुसन्धानमा खटिने सम्पूर्ण टिमलाई धन्यवाद। स्वर्गीयहरूप्रति आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। दर्शकवृन्द, अपराध लुकाएर कहाँ र कतिन्जेल लुक्न सक्छ र? अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अपराधीलाई प्रहरीले ढिलो या चाँडो पक्राउ गरी कानुनी कटघरामा उभ्याई छाड्नेछ। समाजमा घटनै नहोस् भन्ने हाम्रो चाहना हो, तर घटित घटनाहरूको बारेमा प्रहरीले अनुसन्धान भने गरिरहेको छ र घटनाका बारेमा पर्दाफास गरी अपराधीलाई कानुनी कटघरामा उभ्याउँदै पनि आइरहेको छ। परिवारकै विनाश हुने गरी भएको यो नरसंहारले एक किसिमको भय पैदा गरे तापनि समयमै अभियुक्तको पहिचान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याएर आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन नेपाल प्रहरी सफल भएको छ। मादी घटनाका मृतकहरूप्रति पुनः एकपटक हार्दिक समवेदना। जय नेपाल।